यो मसल र इन्जुरीसँग रिलेटेड कुरा गरिराख्दाखेरि मलाई अस्तिको साम्बाको कुरा पनि याद आयो। अघि अघि हामीले थोरै पनि डिस्कस गऱ्यौँ, तर साम्बाको इन्जुरी खासमा भएको चाहिँ के हो, what can के एथलिट हामीसँग एउटा अन्डरस्ट्यान्डिङ के छ भने एथलिट भनेपछि injury, we are prone to being injured एउटा हिसाबले, तर स्पेसिफिकली उसको केसमा चाहिँ के भएको थियो?
साम्बाको इन्जुरी चाहिँ त्यसलाई एसिएल इन्जुरी भन्छ, होइन? एसिएल भनेको चाहिँ नि ligament, it's a kind of ligament जसले चाहिँ नीको चाहिँ जुन स्टेबल हुन्छ नि निलाई, त्यसको स्टेबिलिटी, अब उसलाई मुभ गर्नको लागि चाहिँ नि कन्ट्रोल गर्छ भनौँ न।
एसिएल र
एसिएल चाहिँ छ, उसको मेनिस्कस पनि गएको। सो त्यहाँ स्ट्रक्चरहरू हुन्छ कि सी सेपमा चाहिँ मेनिस्कस हुन्छ, जुन यो तलपट्टिको हड्डी भयो, त्यहाँदेखि माथिबाट फिमर भयो, त्यहाँनिर हुन्छ। अब यो मसल चाहिँ नि एक त साम्बाको पहिला पनि त्यही एसिएल गइसकेको, त्यो चुडिसकेको भनौँ न, त्यति बेलामा चुडिसकेको थियो। अनि यो पालिको इन्जुरी हुँदाखेरि चाहिँ ट्रोमेटिक इन्जुरी हो भन्छ यसलाई चाहिँ, ठोकिएर लागेर भयो, उसको खुट्टामाथि ल्यान्ड गरिदिएको, गोलकिपर लडिदिएको रहेछ। अनि सो जुन पहिला जुन ग्राफ्ट हालेको थियो नि, त्यो एसिएल टेयर भएर जुन हालेको थियो, त्यो फेरि च्यात्तिएको रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ नि फेरि रिकरेन्ट इन्जुरी भएको रहेछ। अनि त्यही रिजनले गर्दाखेरि नि साम्बा I think she didn't want to take risk भनौँ न। सेकेन्ड इन्जुरी हो, त्यही पार्टमा चाहिँ I want to get the best treatment भनेकोले गर्दाखेरि I think she wanted to go hospital जान खोजिरहेको थियो।
र त्यसमा पनि पहिला अलरेडी त्यहाँ ट्रिटमेन्ट गर्छ।
अलरेडी
सो एउटा राम्रो त अलरेडी त्यो हिस्ट्री पनि हुने भयो अनि त्यो हिसाब
कम्फोर्टेबल पनि त्यहाँनिर, होइन? अनि त्यो त मेन्टली पनि त सजिलो हुन्छ नि त, पहिला गइसकेको ठाउँ हो, त्यहाँ रिकभर भइसकेपछि एउटा स्टिगमा हुन्छ नि त, म यहाँ फेरि रिकभर हुन्छु भनेर। सो त्यही जस्तो लाग्छ।
सो जस्तो कि when we talk about यो डिफ्रेन्ट रिकभरी सेन्टर्सहरू जुन चाहिँ संसारमा हामीले देखेका छौँ, डिफ्रेन्ट एथलिटहरू आफ्नै होम कन्ट्री छोडेर अरू ठाउँमा जान्छ and this is like very common, very common in sports. जस्तो कि यो सेन्टर्सहरूलाई स्पेसल के कुराले गर्दा स्पेसल हुन्छ? Why are like all these world class एथलिट्सहरू यतातिर गएर?
त्यसको लागि चाहिँ खास नेपालमा चाहिँ यो कन्सेप्ट छैन। सो हाई पर्फर्मेन्स युनिट अथवा high performance department or center, whatever, त्यो चाहिँ नि हाई पर्फर्मेन्स सेन्टर भन्ने हुन्छ कि एउटा यो इन्टरनेसनली चाहिँ हरेक कन्ट्रीमा हुन्छ, नेपालमा छैन। सो त्यही भएर नेपालमा चाहिँ नि टु स्टार्ट विथ नाडाले performance and rehabilitation performance center भनेर पहिलो बनाएको चाहिँ नाडा, त्यही भएर। अनि सो यो युनिट भनेर चाहिँ कस्तो हुन्छ भने it's a multidisciplinary approach कि जहाँ चाहिँ तपाईँको अर्थोपेडिक डक्टर, न्युट्रिसनिस्ट, एक्सर्साइज के भन्छ साइन्टिस्ट, एक्सर्साइज साइन्टिस्ट धरी हुन्छ कि साइन्टिस्ट, फिजियोथेरापिस्ट, सबैजनाको it's a team जसले चाहिँ नि एउटा एथलिटलाई 100% रिकभर गराएर ब्याक टु the game गर्नको चाहिँ एउटा proper multidisciplinary approach. Not only that, पर्फर्मेन्सै enhance गर्नलाई पनि हुन्छ कि। जस्तै बाहिर बाहिर कस्तो होइन, ओलम्पिक खेल्न जानुपर्ने छ, सो ओलम्पिक खेल्न जानुपर्ने छ भने कन्ट्रीले चाहिँ नि प्लेयर सिलेक्ट गर्यो अनि they'll send them to high performance unit, जहाँ चाहिँ गएर उनीहरूको पर्फर्मेन्सलाई इन्हान्स गर्छ कि। सो त्यस्तो सेन्टरहरू हुन्छ र हरेक कन्ट्रीको चाहिँ आफ्नै छ कि यो हाई पर्फर्मेन्स सेन्टर्सहरू। त्यसमा डिपेन्ड गर्ने चाहिँ अब कुन कन्ट्रीमा चाहिँ राम्रो फेसिलिटी, कुन कन्ट्रीमा चाहिँ राम्रो थेरापिस्टहरू अथवा डक्टर्सहरू, यो युनिटको चाहिँ नि मान्छेहरू हुन्छ, त्यसले डिटर्माइन गर्छ।
सर्जरीको मात्र कुरा भएन, त्यसपछि रिकभरी पनि त हुनु पऱ्यो, which is like I think the most under एउटा हिसाबले केयरफुली हामीले त्यत्रो स्पेसलाइज एफर्ट नगएको पनि हो कि जस्तो लाग्छ। लट अफ टाइम्स हामीले देख्छौँ सर्जरीहरू हुन्छ, अनि त्यसपछि लाइक रिकभरी प्रोसेसमा चाहिँ लथालिङ्ग भयो भने चाहिँ गाह्रो भएर जान्छ। र स्पेसली एथलिट, त्यो पनि यो क्यालिबरको एथलिट, अनि so much at stake, not just for herself मात्र होइन, फर the entire country भनेर भनेपछि भोलि पर्फर्मेन्स बिग्रियो भने, भोलि फेरि त्यो इन्जुरी बल्झेर आयो भने फेरि गाली खाने फेरि उयो भनेपछि चान्सेस त्यो it is no longer about नेपालमा त्यो सर्जरी हुन्छ कि हुँदैन कि, त्यो सर्जरी भइसकेपछि पनि जुन रिकभरी रिह्याबको प्रोसेस हुन्छ, it's like tedious long process.
यही चिज हो नि, मुभमेन्टको कुरा गरिरहेको छु नि मैले। मुभमेन्टमा इन्जुरिज आर वान पार्ट के, त्यो एक ठाउँमा इन्जुरी मात्रै भएन नि, त्यसमा त कति मल्टिपल स्पेक्ट्रम भेट्छ त्यसले। अब जस्तै साइकोलोजिकल इन्जुरी, अब उसलाई नेक्स्ट टाइमदेखि गएर मान्छेसँग जुझ्न नि डर लाग्छ, उसलाई साइकोलोजिकल काउन्सिलिङ चाहियो, स्पोर्ट्स साइकोलोजिस्ट चाहियो। गेम खेल्ने बखतमा उसले चाहिँ नि किनभनेदेखि 9 महिना पछाडि त गेममा त जानु पऱ्यो नि, 9 महिनासम्म त she has to maintain what she was doing.
हो।
फिजिकली एक्टिभ हुनु पऱ्यो, उसको डायटदेखि लिएर उसको काउन्सिलिङदेखि मल्टिपल अप्रोचबाट चाहिँ कभर हुनु पऱ्यो नि त एथलिट। नत्र भनेदेखि त अब जोइन्ट भनेको छ, जोइन्टमा मात्रै काम गर्यो होइन, इन्जुरी भएको ठाउँमा मात्रै काम गर्यो, अनि बाँकी त whole lot of things are there नि होइन। जुन जो के भन्छ ओभरअल होलिस्टिक पर्सपेक्टिभमा त हेर्नु पऱ्यो नि। हामीले नहेर्ने चिज भनेको चाहिँ एउटा ठाउँमा इन्जुरी भयो, डन सक्यो। मान्छेहरूको एउटा कन्सेप्सन हुन्छ नि, जस्तै मेरो नि इन्जुरी भयो अरे होइन, सो उसले चाहिँ नि यो फिलै गरेको छैन भने उसले के सोध्छ भनेदेखि मेरो चाहिँ एसिएल चुँडिएछ, भोलि डक्टरले सर्जरी गर्नुहुन्छ, एक महिना पछाडि म I'll be back in the game भन्छ। बट त्यस्तो त the process is quite अनि लङ।
हुँदैन,
त्यो मान्छेहरूलाई बुझाउनु पर्ने छ क्या।
हिँडुल गर्नलाई बरु के महिनामा सकिन्छ होला, तर we're not talking about हिँड्ने सिँड्ने कुरा होइन, हाइएस्ट लेभलमा पर्फर्म गर्नु परिरहेको छ त्यहाँ त।
यो मान्छेहरूलाई चाहिँ मैले ग्राफमा बुझाउने कोसिस गर्छु कि जस्तै एथलिटहरू, जस्तै if there is a graph, athlete भनेको चाहिँ टूमा, +2मा छ होइन, इन्जुरी भन्दाखेरि उनीहरू -2मा गयो। रेगुलर रिह्याबसम्म गरेर देल कम टु जिरोको लाइनमा आउँछ क्या। त्यो भनेको चाहिँ नि एभरेज इन्डिभिजुअल भयो, एथलिट भनेको त माथि भयो नि। सो त्यहाँबाट पनि माथि लिएर जानुपर्ने हुन्छ कि उनीहरूलाई। So that's why it is अझै चाहिँ नि भास्ट जब भन्छौँ नि, रिहेबिलिटेसन प्रोसेस, यो कम्प्लिट प्रोसेस चाहिँ। अनि ट्रिटमेन्टले त्यो इन्जुरी, त्यो अपरेसन मात्रै गरेर पुग्दैन। अपरेसन त just tip of the iceberg भन्छु कि म चाहिँ।
रिकभरीको प्रोसेस युजली कति लामो हुन्छ? सो समथिङ लाइक this, यो एसिएल टियर जुन स्केलमा भएको छ यसमा?
यसमा युजली चाहिँ नि अब रिसर्चेसहरूले के पनि देखाउँछ भने बायोमेकानिकल अलाइनमेन्ट भन्छ कि। त्यो भने चाहिँ कस्तो भने खुट्टा सिधा छ भने त सिधा बस्नु पऱ्यो नि, इफ लच्किया छ भने त जाने चान्सेस हो। यो अलाइनमेन्टै मिल्नलाई अप टु 9 मन्थ लाग्छ भन्छ कि।
Okay, so more less minimum 9 months त हो।
मिनिमम।
मिनिमम।
9 मन्थमा पनि अब डिपेन्डिङ, अब कसैको एथलिटहरू पनि प्रिह्याब राम्रो गरे हुन्छ। सो त्यो भएकोले गर्दाखेरि 8देखि 12 मन्थ भन्छ। तर जति राम्रो यो रिहेबिलिटेसन सेन्टर भयो, उनीहरूले त्यति कम कम टाइममा चाहिँ रिटर्न टु प्ले दिन सक्छ कि।
ओके, सो जस्तो कि यो रिह्याब टाइममा कस्तो कुराहरूमा फोकस गरिन्छ? लाइक भनौँ सर्जरी भयो अरे, अनि what is a typical rehab like, just for people to understand?
Typical rehab यस्तो हुन्छ कि सर्जरी गरिसके पछाडि चाहिँ फेजेसमा डिभाइड गर्छ क्या हामीले।
के काम गर्छ?
फेज भन्ने इनिसियल फेज भयो। इनिसियल फेजमा सर्जरी गर्ने बित्तिकै पेन हुन्छ, obviously there is a pain, swelling हुन्छ होइन। अनि मसलहरू बिस्तारै सुक्न थाल्यो हुन्छ नि, जस्तै अलिक वेस्ट काम नगरे चाहिँ मसल वेस्टिङ हुन्छ, एक्ज्याक्टली। अनि so the first phase is to maintain this के, स्वेलिङ मेन्टेन गर्नु पऱ्यो, पेन मेन्टेन गर्नु पऱ्यो, मसलको त्यो डिजेनेरेसन चाहिँ नहोस् त्यो मेन्टेन गर्नु पऱ्यो र रेन्ज चाहिँ जुन छ त्यो मेन्टेन गर्नुपर्ने हुन्छ कि। अझ त्यसमा सर्जरी निमा गरेपछि त सुरुमै बेन्ड गर्न दिँदैन नि त। सो कति दिन
रेन्ज अफ मोसन आउनु पऱ्यो फेरि।
सुक्नु पऱ्यो। सो त्यो सुकेर कुरिन्जेलसम्म कोही कोही बेलामा निको रेन्ज हराउँछ, फेरि भेट्दै पनि फुल रेन्ज नआउन सक्छ। त्यसले गर्दाखेरि सो बिङ भेरी प्रिसाइज, अब कति चाहिँ नि बेन्ड गर्न मिल्छ, कति छ लिमिटेड रिसोर्सेसमा कतिको म्यानेज गर्, त्यो चाहिँ सुरुको 5 हप्ता जस्तो त्यसले खाइदिन्छ, 3 to 5 weeks at least maintain. अनि त्यस पछाडि जब ऊ बिस्तारै खुट्टा सुट्टा टेकेर चल्न थाल्छ नि प्रोग्रेसिभमा चाहिँ, अनि बिस्तारै there are so many different approaches है, यो रिह्याब चाहिँ कसरी गर्ने भनेर। सो नाडाले चाहिँ के गरिरहेछ, हामीले चाहिँ नि we are trying to work on our own perspective कि ट्रिटमेन्ट अप्रोचमा चाहिँ हामीले के भन्छ भनेदेखि चाहिँ बायोमेकानिकल अलाइनमेन्ट बिग्रेको कारणले गर्दाखेरि इन्जुरी भयो। अलाइनमेन्ट कुन कुन मसलले बिगारिरहेछ त पहिला we find out that, अनि त्यही मसलहरूलाई चाहिँ नि अलाइनमेन्ट मेन्टेन हुने गरेर रिह्याबमा लिएर जान्छ कि खास।
ओके ओके सो
अनि सो त्यो यो फेजमा चाहिँ then it comes in the phases. पहिला चाहिँ बिल्डिङ भन्छु कि सुरुमा इनिसियल फेजमा चाहिँ हामीले मेन्टेन गर्ने भयो, सेकेन्डमा बिल्डिङ फेज आउँछ, त्यो भनेको लगभग 3 महिना जस्तो गराउँछौँ। अनि then अर्को 2 महिना, 3 महिना, 2 महिना जस्तो भनेको चाहिँ पुसिङ ब्लक। त्योमा चाहिँ अनि जम्मै अब एक्सप्लोर स्टेप, रिटर्न टु प्लेको लागि उसले फुटबल खेल्ने बेलामा जुन जुन मुभमेन्ट गर्छ, त्यही त्यही मुभमेन्टहरूमा ट्रेनिङ गराउँछौँ कि त्यही मुभमेन्टहरूलाई ब्रेकडाउन गरेर। सो त्यही भएर फङ्सनल भन्छ नि त, फङ्सनल अथवा स्पोर्ट्स स्पेसिफिक।
6 महिनासम्म चाहिँ we go जेनरलसम्म। 6 महिनापछि चाहिँ if it's an athlete, then we take sport specific movements र स्पोर्ट्स स्पेसिफिक एक्सर्साइजमा बिस्तारै अनि सेकेन्डरी गरेर त्यहीँबाट लिएर जाने।